अब अध्यक्ष हर्क साम्पाङज्यूले उहाँलाई के गर्नुहुन्छ होला? उहाँले भन्नुभएको छ, हामीले सुकुम्बासीको हक हितको लागि आवाज उठाउँदै हामीले आन्दोलन गर्यौँ माइतीघर मण्डलामा। के त्यति बेला वास्तविक सुकुम्बासीहरू आए त? आएनन्, एउटै पनि आएनन्। अझ उनीहरूले त यस्तो आरोप लगाइरहेको छन् कि हर्क साम्पाङले गर्दाखेरि हामीले पाउने जुन लाल पूजाहरू पनि गुम्ने भयो भनेर चाहिँ आरोप लगाइरहेका छन् भन्दै उहाँ श्रम संस्कृति पार्टीकै व्यक्ति हुनुहुन्छ। एकैछिन यो भिडियो हेरौँ है त।
सुकुम्बासीको हक अधिकारको रक्षाको लागि भन्दै हामीले चाहिँ तपाईँको माइतीघर मण्डलामा हिजो गर्दाखेरि एउटा सुकुम्बासीको कोही मान्छेहरू आयो त्यहाँ, देखियो त्यहाँ? अझ उनीहरूले के आरोप लगाइरहेको छ श्रम संस्कृति पार्टीलाई भन्दाखेरि हामीले घर जग्गा जमिन लाल पूर्जा पाउन आँटेकोलाई भड्काउन आँटो भन्ने खालको चाहिँ उहाँहरू भइरहेछ। यो डोजर लाउने पर्छ। हाम्रो श्रम संस्कृति पार्टीले पनि डोजर लाउनेलाई समर्थन गर्नुपर्छ, यो सरकारलाई समर्थन गर्नुपर्छ। सुकुम्बासीहरूलाई बचाउनको लागि मेरो पार्टी, हाम्रो पार्टी श्रम संस्कृति पार्टी र हाम्रो हर्कवादले त मान्यता पनि राख्दैन। हुकुमवासीहरूलाई बचाउन यदि कुनैले के अरे जानजान गरिराखेको छ भनेदेखि म चाहिँ के भन्छु भन्दाखेरि हुकुमवासीहरूको पक्षमा यो पार्टीबाट कुनै पनि नेताले भूमिका खेलेको छ या पार्टीले भूमिका खेलेको छ या कुनै नेताले चाहिँ हुकुमवासीहरूको पक्षमा तपाईँको बचाउनको लागि खेलेको छ भने तुरुन्त तुरुन्त कारवाही गरियोस्।
दर्शक पनि तपाईँहरूले सुन्नुभयो र श्रम संस्कृति पार्टीका जति पनि समर्थकहरू हुनुहुन्छ तपाईँहरूले पनि सुन्नुभयो, उहाँले सही कुरा गर्नुभएको छ। तर अब तपाईँहरूले बिचरा उहाँलाई गाली गलोच नै गर्नुहुन्छ, त्यो मलाई 100% थाहा छ, उहाँलाई गाली गलोच गर्नुहुन्छ। वास्तवमा भन्नुपर्दाखेरि यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो, एकतर्फ मात्रै बुझ्नु भएन के हो। एकतर्फी उताबाट हेऱ्यो भने किन भत्काइदियो, किन त्यस्तो गर्यो, गरिबलाई मारो, अब त्यो तरिकाले गयो भने हो। तर जुन तरिकाले उहाँहरूलाई चाहिँ होइन, जसरी चाहिँ सुकुम्बासीलाई सुकुम्बासी नै बनाएर राख्ने हो कि सुकुम्बासीलाई न्याय दिने त, यो कुरामा तपाईँ हामी स्पष्ट हुन जरुरी छ। जे होस् उहाँको भनाइमा दम छ, मलाई चाहिँ एकदमै सही लाग्यो, त्यसैले यो भिडियो सेयर गरेको छु।